नेताहरूको यो उपस्थितिमा, गरिमामय उपस्थितिमा जुन कार्यक्रम गर्न गइरहेका छौँ, यो कार्यक्रमलाई धैर्यतापूर्वक समापनसम्म सबै जिम्मेवार कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैजनाले धैर्यतापूर्वक बसेर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि बानेपा 12का नेकपा एमाले वडा कमिटिका अध्यक्ष आदरणीय गुरुदत्त पाठकज्यूलाई अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो बलेवाको माटोले जन्माएका, राष्ट्रिय राजनीतिमा छोटो समयमै आफ्नो गौरवपूर्ण उपस्थिति, सार्थक उपस्थिति बनाउन सफल आदरणीय व्यक्तित्व, हाम्रो निवर्तमान सङ्घीय सांसद पनि हुनुहुन्छ र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 का इन्चार्ज पनि हुनुहुन्छ डाक्टर सूर्य पाठकज्यूलाई प्रमुख अतिथिको आतिथ्यता गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता गर्नको लागि हाम्रो पार्टीका केन्द्रीय सदस्य, जुझारु महिला नेत्री पनि हुनुहुन्छ उहाँ, आदरणीय कमरेड सावित्री राणाज्यूलाई म विशिष्ट अतिथि आतिथ्यता गर्नको लागि अनुरोध गर्दछु। र आसन ग्रहणसँगै अतिथिज्यूहरूलाई सम्मान गरिदिनुको लागि म सिमरन खड्का र कल्पना लामिछानेज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। अतिथिज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनुहोला सिमरन खड्का र कल्पना लामिछानेज्यू। त्यस्तै गरी हाम्रो पार्टीका जिल्ला अध्यक्ष जुझारु युवा नेता जो सानै उमेरबाट नेकपा एमालेलाई बागलुङ जिल्लामा स्थापित गर्नको लागि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो पार्टीका जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व हिराबहादुर केसीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी आसन ग्रहणको लागि म गण्डकी प्रदेश सरकारका स्वास्थ्य मन्त्री, हाम्रो पार्टीका गण्डकी प्रदेश सचिवालय सदस्य, बागलुङ जिल्लाको वामपन्थी आन्दोलनका धरोहर नेकपा एमालेका नेता आदरणीय कृष्ण पाठकज्यूलाई अतिथि आतिथ्यता ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी गण्डकी प्रदेश सचिवालय सदस्य आदरणीय व्यक्तित्व ध्रुव केसीज्यूलाई म अतिथि आतिथ्यता ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी हाम्रो बलेवाको माटोले जन्माएका नेकपा एमालेलाई यो बलेवामा मात्र नभएर जिल्लामा स्थापित गर्नको लागि सानै उमेरबाट सङ्घर्षरत आदरणीय व्यक्तित्व नेकपा एमाले बागलुङ जिल्ला कमिटिका सहसचिव आदरणीय व्यक्तित्व धनबहादुर परियारज्यूलाई म स्टेजमा अतिथि आतिथ्यता गर्नको लागि आमन्त्रण गर्दछु।
यो कार्यक्रम महत्त्वपूर्ण भएको हुनाले आज सबै यहाँ अग्रज कार्यकर्ताहरू छौँ हामी, एउटा स्थानीय एउटा नेताहरू छौँ हामी, लिडरहरू छौँ हामी, सबैले यसलाई ध्यानपूर्वक चाखपूर्वक हामीले बुझेर र आफ्नो वडा वडामा गएर पनि हामीले यसलाई सही तरिकाले त्यही तरिकाले कार्ययोजना अनुसार हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। किनकि यो पार्टीको एउटा जग भनेको नै हामीले जग भनेको एउटा वडा हो, स्थानीय टोलहरू नै हो। हामीले हाम्रो तलको यो जग बलियो हुँदैन, यो टोल र हाम्रो वडा बलियो हुँदैन। जबसम्म हामीले सङ्गठन राम्रो बनाउन सक्दैनौँ तबसम्म पार्टी माथि बलियो हुन सक्दैन। त्यसैले यसलाई हामीले ध्यानपूर्वक हामीले राम्रो बनाउनु पर्नेछ, यसलाई सङ्गठन बलियो बनाउनु पर्नेछ। यसका धेरै कुराहरू सङ्गठन बलियो बनाउन मात्र हामी स्थानीय नेता तथा कार्यकर्ताले मात्र हामीले सक्ने हामीले देखिँदैन। यसको लागि हाम्रो नगर जिल्ला र केन्द्रका नेताहरू पनि हाम्रो वार्डमा टोलमा उहाँहरूको पनि उपस्थिति हुनुपर्नेछ, उहाँहरूको पनि सहयोग साथ हुनुपर्नेछ। किनकि यो सङ्गठन विस्तार गर्नको लागि हामीले आफ्नो आफ्नो तर्फबाट गर्दा गर्दै त्यो सम्भव हुने रहन्छ। त्यसको लागि उपल्लो तहका नेताहरू पनि यहाँ आउनुपर्ने हुन्छ र अहिले आजको यो कार्यक्रम अत्यन्त भव्य हुनेछ, एकदम फलदायक हुनेछ। यसले केही न केही राम्रो एउटा सन्देश पनि दिनेछ। आज हाम्रो विशिष्ट शीर्ष नेताहरू हुनुहुन्छ, सिनियर कमरेडहरू यहाँ आउनुभएको छ। उहाँहरूबाट हामीले सङ्गठनको बारेमा, यस बारेमा हाम्रा अब यो गतिविधिका अभियानको बारेमा उहाँहरूले विस्तृत रूपमा जानकारी पनि गराउनुहुनेछ। र यो कार्यक्रमको म एउटा सफलतापूर्वक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः म यस कार्यक्रममा उपस्थित हुनुभएकोले फेरि पनि म हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू र हाम्रो सम्पूर्ण कमरेडहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड टेकबहादुर रोकाजीलाई, उहाँले शुभकामना मन्तव्य राखेर जानुभएको छ। आज हामी बलेवाका तीनवटा वडाको अगुवा कार्यकर्ताहरूको यो अभिमुखीकरण कार्यक्रम हो। हामी हाम्रो पार्टीको बारेमा, पार्टी सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने सम्बन्धमा र राष्ट्रिय राजनीतिको बारेमा हाम्रा नेतागणहरूले धेरै कुराहरू राख्नुहुनेछ। हामी धेरैजनाले अहिले फेसबुक हेरेर दृष्टिकोण बनाउने जुन प्रचलन बढिराखेको छ, त्यो हाम्रो पार्टी पनि अछुतो छैन। फेसबुक हेरेर हामीले हाम्रो दृष्टिकोण बनाउने भन्दा पनि पार्टीको नीति, विधि, पद्धति हेरेर हामीले हाम्रो दृष्टिकोण बनाउनुपर्छ र ती कुराहरू पनि अहिले उठ्नेछन्। म यस पछाडि यो कार्यक्रममा यो मुलुकको परिवर्तनको लागि आफ्नो अमूल्य जीवन शहादत गर्ने आदरणीय वीर शहीदहरूको स्मृतिमा एक मिनट उभिएर मौन धारण गर्ने कार्यक्रम रहेको छ। म सबैजनालाई उठेर मौन धारण कार्यक्रममा सरिक भइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। हाम्रो राष्ट्रिय गानको कार्यक्रममा सरिक हुने कार्यक्रम छ। सबैजनालाई राष्ट्रिय गानको सम्मानमा सरिक भइदिनुको लागि म अनुरोध गर्दछु।
हस् हस्।
सबैजनालाई धेरै धेरै धन्यवाद। यस पछाडि हामी यो कार्यक्रमको औपचारिक रूपमा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म यो समुद्घाटन कार्यक्रममा दीप प्रज्वलन गरी बलेवा स्तरीय अभिमुखीकरण कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि डाक्टर सूर्य पाठक, यसै गरी विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु।
यसो हजुरले सहयोग गर्नु, क्यालेन्डर समाइदिनु। हजुर, यसो उता फर्काइदिनु कि। हजुर।
धन्यवाद। म आभार व्यक्त गर्दछु। हामी बलेवाका तिनवटै वार्डको तर्फबाट यहाँ सबैलाई थाहा छ, लामो समयदेखि यहाँहरू यो पार्टीमा आबद्ध हुनुहुन्छ। पार्टी भनेको हाम्रा बाबाआमालाई जसरी हामीले माया गर्छौँ, हाम्रो घर परिवारलाई जसरी हामीले माया गर्छौँ, त्यसरी नै पार्टीमा लागिसके पछाडि पार्टीलाई माया गर्नुपर्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ। आफ्नो विचारलाई अगाडि बढाउनको लागि हामीले हर सम्भव यत्न गरिराख्नुपर्छ। यो सबै यहाँहरूले गर्दै आउनुभएको छ र आज पार्टीले यो जरा केन्द्रित अभियान जुन सञ्चालन गर्दैछ, यो सञ्चालन गर्नुपर्ने खास कारण के हो त? हामी धेरैजनाले फेसबुक हेर्छौँ, युट्युब हेर्छौँ, धारणा बनाउँछौँ। हाम्रा विपक्षीहरूले हाम्रो पार्टीमाथि लगातार प्रहार गरिराख्दा हामी मौन बस्छौँ। हो कि तिनीहरूले भनेको कुरा सत्य हो कि भनेर हामी मौन बस्छौँ। यहाँहरू सबैलाई थाहा छ नि, कसैले पनि कामै नलाग्ने उत्तिसको रूपमा कसैले पनि ढुङ्गा हान्दैन। तर ढुङ्गा कहाँ हान्छ भन्दा आँपको रुखमा हान्छ, जहाँ फल लाग्छ त्यही रुखमा हान्छ, लिचीको रुखमा हान्छ। आज नेकपा एमाले माथि जुन प्रकारले देशी विदेशी प्रतिक्रियावादीहरूले प्रहार गरिरहेका छन्, बदनाम गरिरहेका छन्, त्यो हामी बलियो भएको कारणले नै हामी माथि प्रहार गरेका हुन्। हामी बलियो भएकै कारणले उनीहरूले हामीलाई कमजोर बनाउनको लागि तथा नाम हाम्रो विरुद्धमा लेख्ने, हाम्रो विरुद्धमा चाहिँ आक्रामक शैलीमा प्रस्तुत हुने उनीहरूले गरिराखेका छन्। र यहाँहरू सबैलाई थाहा छ, अघि हाम्रो टेकबहादुर रोका कमरेडले पनि भन्नुभयो, रासपाका कुराहरू निकाल्नुभयो, हामी माओवादीका कुरा हुन्छन्, जनमोर्चाका कुरा हुन्छन्। अहिले यो सँगै सत्तामा भएको कारण काङ्ग्रेसहरू त्यति हामीप्रति आक्रामक छैनन्। सबैजनाले हामीलाई निरन्तर रूपबाट प्रहार गरिरहेका छन्, तर हामी मौन बसेको कारण उनीहरूलाई झन् हौसला मिलेको छ, झन् हो कि भन्ने परेको छ। सोही कारण पनि हामीले पार्टीमाथि लगाउने यस्ता लाञ्छनाहरूलाई प्रतिवाद गर्ने, आम सर्वसाधारण मान्छेहरूलाई कुरा बुझाउने, गाउँ गाउँमा जाने, हामी नीति विधि र सिद्धान्तले चल्ने पार्टी हो। यो एकछिनको मजाक होइन नि, नेकपा एमाले भनेको एकछिनको मजाक होइन। राणासँग लडेको, पञ्चायतसँग लडेको, फेरि राजासँगै लडेको पार्टी हो यो। र यसलाई निर्माण गर्नको लागि यहाँहरूको थुप्रै रगत पसिना परेको छ। र पार्टीलाई आवश्यक परेको बेलामा बोल्न सकिँदैन भने, निरीह बनेर बसिन्छ भने हामी नेकपा एमाले हौँ भन्ने गौरव कसरी गर्न सक्छौँ होला हामीले? सोही कारण पनि सबैले यहाँबाट फर्के पछाडि आफ्नो गाउँ टोलमा गएर पार्टीलाई स्थापित गर्नको लागि, पार्टीको नीति विधिलाई लैजानको लागि र हामीमाथि प्रहार गर्नेहरूसँग प्रतिकार गर्नको लागि सबैजना तयार हुनुपर्छ। म यस पछाडि आजको कार्यक्रममा कार्ययोजना प्रस्तुत गर्नको लागि म हाम्रो पार्टी बागलुङ नगर कमिटीका सचिव, जुझारु युवा नेता आदरणीय ध्रुव श्रेष्ठ दाईलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ भरत पौडेल बागलुङलाई। आजको यस वडा केन्द्रित पार्टी निर्माण अभियान बलेवा स्तरीय अभिमुखीकरण कार्यक्रमका अध्यक्ष कमरेड, त्यस्तै गरेर आजका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य, बागलुङ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 का इन्चार्ज एवं पूर्व सङ्घीय सांसद डाक्टर सूर्य पाठक कमरेड, त्यसै गरेर केन्द्रीय सदस्य आजका विशिष्ट अतिथि सावित्र राणा कमरेडज्यू लगायत जिल्ला कमिटी अध्यक्ष गण्डकी प्रदेश जिल्ला कमिटी सचिवालय सदस्य आदरणीय कमरेड कृष्ण पाठक, नगर इन्चार्ज एवं गण्डकी प्रदेश कमिटीका सचिवालय सदस्य ध्रुव केसी कमरेड लगायत सम्पूर्ण उपस्थित ड्यासमा उपस्थित हुनुभएका अतिथि कमरेडहरू र तल आसीन सम्पूर्ण कमरेडहरूमा म नगर सचिव ध्रुव श्रेष्ठको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी बानपा 12, 13, 14 को वडा स्तरीय अभिमुखीकरण कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र आजको यस कार्यक्रमको मुख्य उद्देश्य के हो त भन्दाखेरि यो वडा केन्द्रित कार्यक्रम भनेको के हो, यो किन आवश्यक रह्यो भन्ने कुराहरूको जानकारी हासिल गर्नेछौँ भने अर्को कुरा चाहिँ यहाँबाट वडा नम्बर 12, 13 र 14 को एउटा योजना, कार्ययोजना, यो हाम्रो 3 महिने कार्ययोजना, 3 महिने कार्यक्रम हो र यसमा चाहिँ लगभग अब हामीले 2 महिना त कटिसक्यो होइन, आज चैतको चाहिँ चैत सुरु भइसक्यो र अब बाँकी रहेको समयमा हामीले केही कार्यक्रमहरू चाहिँ यहाँ 12 नम्बर वडा, 13 नम्बर र 14 नम्बरको वडा अध्यक्षज्यूहरूसँगै बसेर बिहान हामीले सानो एक्सर्साइज गरेर एउटा कार्ययोजना चाहिँ निर्माण गरेका छौँ र त्यो कार्ययोजनालाई लगेर वडा तहमा कार्यान्वयन गर्ने काम चाहिँ आजको चाहिँ त्यो योजना बनाउने र भोलि गएर त्यो कार्यक्रम कार्यान्वयन गर्ने हाम्रो मुख्य लक्ष्य हो र त्यसकारण चाहिँ समय धेरै घर्किसकेको छ। म कार्ययोजना चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु र यहाँहरूको हजुरहरूको सुझावहरू केही छ भने चाहिँ यहाँ राख्नुहोला र त्यसलाई चाहिँ परिमार्जित गरेर एउटा आज हामीले फाइनल अन्तिम चाहिँ कार्ययोजना तयार पार्छौँ र त्यो भोलिबाट नै हामीले वडा तहमा गएर कार्यान्वयन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ अहिले हामीले 10वटा कार्य यो जरा केन्द्रित यो वडा केन्द्रित पार्टी निर्माण अभियानमा खास गरेर 10वटा बुँदाहरू चाहिँ छन् हैन। त्यसमा चाहिँ अब हामीले चाहिँ यहाँ कति काम गर्न सकिन्छ, छोटो समय छ, त्यसकारण चाहिँ केही समय यहाँ हामीले केही कार्यक्रम मात्रै राखेका छौँ। त्यसमध्ये अर्को कुरा चाहिँ अहिले हाम्रो उद्घोषक भरतजीले पनि भन्नुभयो कि अहिले चौतर्फीबाट चाहिँ नेकपा एमालेलाई प्रहार भइराखेको छ र एउटा चाहिँ प्रमुख काम के हो भन्दाखेरि हामीले जुन सोसियल मिडिया छ, सामाजिक चाहिँ सञ्जाल छ, तपाईँ हामी चाहिँ सामाजिक सञ्जालमा जहिले पनि क्रियाशील हुन्छौँ, म सक्रिय हुन्छौँ, मैले देखिराखेको छु है, भजनमा गएको होइन, रतौलीमा नाचेको गीतहरू मजाले चाहिँ पोस्ट गरिराख्नुहुन्छ है, टिकटक बनाएर चाहिँ गरिराख्नुहुन्छ। त्यो समय चाहिँ अलिकति तपाईँहरूले पार्टीको लागि चाहिँ थोरै चाहिँ दिनुपर्ने चाहिँ हुन्छ होइन। अथवा तपाईँहरूसँग त्यो कन्टेन्ट चाहिँ छैन भनेदेखि पार्टीको उसमा आएका कुराहरू चाहिँ विभिन्न कमरेडहरूले अथवा माथिबाट चाहिँ पार्टी कमिटीले नै पनि केही ऊहरू चाहिँ राखिराखेको हुन्छ, हाम्रो नेता कमरेडहरूले पनि राखिराखेको हुनुहुन्छ। त्यसैलाई धेरैजनाको बिचमा चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ, आफै कन्टेन्ट बनाउन सकिएन भने पनि त्यसलाई सेयर गर्न सकिन्छ। त्यो एउटा महत्त्वपूर्ण काम हो, यहाँ कार्ययोजनामा राखिएको छैन। प्रत्येक कमरेडहरूले कृपया तपाईँको चाहिँ कम्तीमा दिनमा एउटा मात्रै चाहिँ सन्देश पनि त्यसरी तपाईँ हामी सबैले यहाँ 100 जना चाहिँ छौँ, मैले 110वटा चाहिँ कुर्सी राखेको थिएँ तल, 100 जना चाहिँ हामी आज उपस्थित छौँ होइन, अतिथि कमरेडहरू सहित चाहिँ त 110मा पनि बढी छौँ होला। र त्यसकारण चाहिँ यदि हामीले दिनको एउटा मात्रै पनि कन्टेन्ट हामीले चाहिँ सेयर गऱ्यौँ भनेदेखि मिडियामा चाहिँ सोसियल मिडियामा, टिकटकमा अथवा फेसबुकमा राख्यौँ भने पनि मलाई लाग्छ यसले ठुलो सन्देश दिन्छ। त्यसकारण चाहिँ यो कुराहरू चाहिँ हाम्रो यो कार्ययोजनामा नभए पनि यो तपाईँहरूले चाहिँ व्यक्तिगत तवरमा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालहरू चलाइरहँदाखेरि त्यो गर्न सकिन्छ। मलाई लाग्छ अहिले कम्तीमा पनि हाम्रो 2-3 घन्टा चाहिँ त दिनको फेसबुकमा र टिकटकमा चाहिँ समय गइराखेको हुन्छ। नाचेको अरू नाचेको हेर्न अथवा चाहिँ आफ्नो टिकटक बनाउन त्यो 1-1.5 घन्टा समय चाहिँ खेर भइराखेको हुन्छ। त्यसमध्ये कम्तीमा पनि 15-20 मिनट चाहिँ पार्टीको चाहिँ कामहरूको चाहिँ प्रचार प्रसार गर्नको लागि त्यो चाहिँ अथवा कसैले चाहिँ हाम्रो पार्टीको विरुद्धमा केही भनेको छ भनेदेखि त्यसका विरुद्धमा चाहिँ आफ्ना सन्देशहरू चाहिँ त्यहाँबाट प्रवाह गर्न सकिन्छ। त्यसमा पनि म यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले हाम्रो 12, 13, 14 को जुन कार्ययोजना छ म यहाँ प्रस्तुत गर्न गइराखेको छु। कमरेडहरूले कृपया त्यसमा चाहिँ आफ्नो केही चाहिँ उ छ भनेदेखि चाहिँ जिज्ञासाहरू अथवा चाहिँ केही सुझावहरू छ भने पनि भन्नुहोला। हामी त्यसलाई चाहिँ फेरि रिभ्यू गरेर अनि त्यस सच्याउनु पर्ने आवश्यकता ठहरियो भने सच्याउला पनि, अन्यथा चाहिँ अन्तिममा चाहिँ हामीले आज तालिका गरेर राख्ने चाहिँ यो कार्ययोजनालाई पास गर्नेछौँ र भोलिबाट हामीले यो कार्यक्रम कार्ययोजना चाहिँ कार्यान्वयन गर्नेछौँ। सबभन्दा पहिला चाहिँ मैले चाहिँ हाम्रो कार्यक्रमहरू एउटा चाहिँ नयाँ सदस्यता विस्तार छ। पार्टीले अहिले कम्तीमा पनि 6% चाहिँ सङ्गठित सदस्य बनाउने, हाम्रो चाहिँ तपाईँको कुल मतदाता जति छ, जस्तो कि 12मा कतिजना मतदाता हुनुहुन्छ, 13मा कतिजना मतदाता हुनुहुन्छ, 14मा कतिजना मतदाता हुनुहुन्छ, त्यसको कम्तीमा पनि 6% चाहिँ सङ्गठित सदस्य पुर्याउने भन्ने चाहिँ लक्ष्य छ है। त्यसकारण चाहिँ एउटा चाहिँ सङ्गठन नयाँ सदस्यता विस्तार हो। त्यसअनुसार चाहिँ बानपा 12ले चाहिँ 246 जना चाहिँ नयाँ सदस्यता चाहिँ 246 जना जम्मा सदस्य चाहिँ सङ्गठित सदस्य बनाउन पर्ने छ। त्यो भनेको त्यहाँको कुल मतदाताको 6% हो। त्यस्तै गरेर बानपा 13ले 265 जना चाहिँ सङ्गठित सदस्य बनाउनु पर्नेछ र 14ले 164 जना चाहिँ सङ्गठित सदस्य बनाउनु पर्नेछ। त्यो भनेको चाहिँ 6% चाहिँ मतदाताको 6% सङ्गठित सदस्य पुर्याउनको लागि गर्नुपर्ने काम। र हाम्रो अहिले भइराखेको तपाईँको गत साल चाहिँ सदस्यता नवीकरण भएको कति छ भन्दाखेरि बानपा 12मा 120 जना, बानपा 13मा 120 जना र बानपा 14मा चाहिँ 54 जना चाहिँ तपाईँको सदस्यता नवीकरण भएको छ। हामीले यी सबैजनाको सदस्यता नवीकरण पनि अनिवार्य गर्नुपर्नेछ र प्लस तपाईँको चाहिँ हामीले जुन 6% पुर्याउनु पर्ने हो बाँकी रहेको सङ्गठित सदस्य, जस्तो कि 164 बानपा 14ले 164 चाहिँ पुर्याउनु पर्ने हो भने 54 जना छ भने 110 जना नयाँ सङ्गठित सदस्य विस्तार गर्नुपर्ने चाहिँ छ। त्यो कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। अर्को चाहिँ हाम्रो टोल कमिटी गठन गर्ने, टोल कमिटीमा चाहिँ बानपा 12ले चाहिँ 9वटा टोल कमिटी गठन गर्ने, जुन साबिक पुरानो चाहिँ वडा हो, गाविस छँदाखेरि 9वटा वडा हुन्थे, त्यसैलाई नै आधार मानेर 9वटा टोल कमिटी चाहिँ गठन गर्ने भन्नुभएको छ भनेदेखि 13ले चाहिँ 3वटा भूगोल समेटेर चाहिँ तपाईँको हामीले 3वटा चाहिँ टोल कमिटी चाहिँ गठन गर्छौँ भन्नुभएको छ। त्यस्तै गरेर 14ले पनि चाहिँ 3वटा चाहिँ टोल कमिटी गठन गर्ने भनेर राखेको छ। अर्को जनवर्गीय सङ्गठन निर्माण गर्ने पनि हाम्रो यो कार्य योजना अन्तर्गत छ। जनवर्गीय भइराखेका जनवर्गीय सङ्गठनहरू छन् भने तिनीहरूको अधिवेशन गर्ने र नयाँ नेतृत्व चयन गर्ने, नभएको हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बनाउने, त्यो खालको चाहिँ तपाईँको जनवर्गीय सङ्गठनहरू चाहिँ निर्माण तथा चाहिँ अधिवेशन चाहिँ सम्पन्न गर्नुपर्नेछ। हाम्रो नेकपा एमालेका 23वटा चाहिँ जनवर्गीय सङ्गठनहरू छन्। 23वटा सबै त हामीले बनाउन सक्दैनौँ, जति बनाउन सक्छौँ त्यसको आधारमा चाहिँ हामीले राखेका छौँ। जस्तो कि 12ले 7वटा चाहिँ जनवर्गीय सङ्गठन चाहिँ गराउने भन्नुभएको छ। एउटा चाहिँ अनेम सङ्घको जुन भइसकेको छ, हाम्रो नन्दकली लामिछाने अध्यक्ष हुनुहुन्छ होला, अनेम सङ्घको चाहिँ अधिवेशन भएर नयाँ नेतृत्व चयन भइसकेको छ। त्यस्तै गरेर उहाँले चाहिँ मुक्ति समाज, अनेरा सबियो, युवा सङ्घ, किसान महासङ्घ, मुस्लिम इत्तेहाद र अनि त्यसपछि चाहिँ रिटर्नी फेडरेसन गरेर 7वटा चाहिँ जनवर्गीय सङ्गठन बनाउन सकिन्छ भनेर चाहिँ कार्यको योजना राख्नुभएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ बानपा 13ले चाहिँ 5वटा, एउटा अनेम सङ्घ, मुक्ति समाज, युवा सङ्घ, किसान महासङ्घ र भूपू प्रहरी तथा सैनिक सङ्गठन। त्यस्तै गरेर बानपा 14ले पनि 5वटा, अनेम सङ्घ, मुक्ति समाज, युवा सङ्घ, किसान महासङ्घ र भूपू प्रहरी तथा सैनिक सङ्गठन गरेर 5वटा चाहिँ जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने या भइराखेको छ भने अधिवेशन चाहिँ सम्पन्न गर्ने कुराहरू चाहिँ छ। र अर्को चाहिँ टोल स्तरीय, जब हामीले चाहिँ यी टोल कमिटीहरू गठन गरिसक्छौँ, जनवर्गीय सङ्गठनहरू निर्माण गर्छौँ, त्यसपछि उहाँहरूको चाहिँ टोल स्तरीय प्रशिक्षण भेला तथा प्रशिक्षण कार्यक्रम हुन्छ। जसरी अहिले हामीले वडा तहको चाहिँ वडा स्तरीय चाहिँ अहिले जुन यो उसमा चाहिँ छौँ, प्रशिक्षण कार्यक्रममा छौँ, त्यस्तै गरेर उहाँहरूलाई चाहिँ टोल तहमा टोल स्तरीय चाहिँ भेला तथा प्रशिक्षण कार्यक्रम गर्ने रहेको छ। र बानपा 12ले चाहिँ 3वटा ठाउँमा चाहिँ 3वटा चाहिँ टोल भेला तथा प्रशिक्षण कार्यक्रमको चाहिँ कार्यक्रम राख्नुभएको छ। त्यस्तै गरेर बानपा 13ले पनि 3वटा चाहिँ राख्नुभएको छ र बानपा 14ले एउटा चाहिँ राखेको छ। हाम्रो भूगोल चाहिँ अलिकति मिलेको हुँदाखेरि हामीले एउटै पनि चाहिँ गर्न सकिन्छ भनेको हुँदा बानपा 14ले चाहिँ एउटा चाहिँ टोल भेला राख्ने भनेर यसरी हामीले कार्ययोजना बनाएका छौँ। र यसमा चाहिँ कमरेडहरूको चाहिँ सुझावहरू, जिज्ञासाहरू केही छ भनेदेखि कृपया छलफलमा चाहिँ प्रस्तुत गरेँ मैले यो चाहिँ।
उहाँले प्रस्तुत गरेको कार्ययोजनामाथि अझै तपाईँलाई राम्रो बनाउनु केही सुझाव छ भने सुझाव दिनु, नभए गडगडा ताली लगाएर उहाँको कार्ययोजना पास गर्नु।
ल, धन्यवाद कमरेडहरू। र यति भन्दै यो जुन सौहार्दपूर्ण हिसाबले यहाँहरूले चाहिँ यो कार्ययोजना पास गर्नुभयो त्यसको लागि चाहिँ म यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछु। र एउटा जिम्मेवारी आजबाट तपाईँहरूले एउटा जिम्मेवारी बोकेर जानुभएको छ र यो भोलि चाहिँ यो अध्यक्षले बनाएको हो, त्यसकारण अध्यक्षको मात्रै जिम्मेवारी हो भन्ने नसोचेर यहाँहरूले पुरा कमिटीले नै, वडा कमिटीले नै लागेर यसलाई सम्पन्न गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद ध्रुव श्रेष्ठ दाई। यहाँले ध्रुव दाईले जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ, हामी मसिनो गरी यसलाई छलफल गर्छौँ र आफ्नो आफ्नो वडामा पनि हामी पार्टी कमिटीभित्र छलफल गरेर अगाडि बढाउनेछौँ। हाम्रो पार्टीको जिल्ला कमिटीका अध्यक्ष आदरणीय हिराबहादुर केसी कमरेड, उहाँ शिक्षक सङ्गठनको पनि कार्यक्रममा पुग्नुपर्ने हुँदा म शुभकामना मन्तव्यको लागि आदरणीय हाम्रो नेता जिल्ला कमिटीका अध्यक्ष हिराबहादुर केसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कमरेड भरत पौडेलज्यू। आजको यो कार्यक्रमका आदरणीय अध्यक्ष, हाम्रो पार्टी वडा नम्बर 12 का अध्यक्ष आदरणीय अग्रज व्यक्तित्व कमरेड गुरुदत्त प्रधानज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य क्षेत्र नम्बर 1 बागलुङका इन्चार्ज कमरेड डाक्टर सूर्य पाठकज्यू, हाम्रो पार्टीको स्थापना भएको 75 वर्ष, पार्टी स्थापना भएको 75 वर्षको पावन अवसरमा हामीले हिरक महोत्सव आयोजना गर्यौँ। हिरक महोत्सव आयोजना गरेर पार्टी स्थापना भएको 75 वर्षसम्मका हाम्रा बलिदानीपूर्ण इतिहासहरू, त्याग, सङ्घर्ष र बलिदानले ओतप्रोत भएका हाम्रा इतिहासहरूको समीक्षा गर्दै त्यो त्याग, तपस्या र बलिदानको जगमा हाम्रो राष्ट्रले हासिल गरेका उपलब्धिहरू अर्थात् राजनीतिक परिवर्तनको हाम्रो आन्दोलनको लक्ष्य सफलताका साथ सम्पन्न गरेको त्यो हाम्रै पार्टीको नेतृत्वमा, हाम्रै पार्टीको अगुवाईमा हामीले राजनीतिक परिवर्तनका उपलब्धिहरूलाई संविधान मार्फत संस्थागत गरेका गौरवपूर्ण इतिहासहरूलाई त्यसका प्रति गौरव बोध गर्दै त्यो हिरक महोत्सव मार्फत हामीले अर्को नयाँ उचाइको सङ्कल्प गर्यौँ। हाम्रो पार्टी स्थापना भएको 100 वर्ष पुरा गर्दा अर्थात् हामीले हाम्रो पार्टीको 100 वर्ष गाँठ मनाउने समारोहको आयोजना गर्दा हामीले नेपालको आजको राष्ट्रिय आकांक्षा, सुखी नेपाल र समृद्ध नेपालको राष्ट्रिय आकांक्षा हासिल गरिसकेका हुनेछौँ। जसरी चीनको कम्युनिस्ट पार्टी सिपिसीले आफ्नो 100 वर्ष स्थापनाको 100 वर्ष मनाउँदै गर्दा चीनका सम्पूर्ण जनताहरूलाई गरिबीबाट मुक्त गरेर समृद्धशाली चाइनिज नागरिकको रूपमा रूपान्तरण गर्यो। जसरी सिपिसीले आफ्नो पार्टी स्थापना भएको 100 वर्षमा चाइनिज मोडेलको समाजवादको घोषणा गर्यो, त्यसै गरेर हामीले पनि हाम्रो देशमा हाम्रो पार्टी स्थापना भएको 100 वर्ष पुरा गरेको दिन हामीले पनि सगरमाथाको देशबाट संसारभरिका न्यायप्रेमी जनताहरूलाई सुनाउन चाहन्छौँ, उद्घोष गर्न चाहन्छौँ, नेपालबाट पनि हामीले गरिबीको कुचक्रको अन्त्य गर्यौँ, बेरोजगारीको कुचक्रको अन्त्य गर्यौँ, नेपाललाई पनि एउटा नयाँ उचाइमा शिखरित गर्यौँ कि अब नेपाल समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गरेर अब समाजवादी क्रान्ति सम्पन्न गर्ने दिशामा अगाडि बढौँ। अर्थात् 100 वर्ष पुरा गरेको दिन हामीले समाजवादी क्रान्तिका आधारशिलाहरू निर्माण गर्यौँ र अब नेपाल समाजवादी क्रान्तिको बाटोमा अगाडि बढौँ भनेर घोषणा गर्ने सङ्कल्प गर्यौँ। त्यो सङ्कल्प पुरा गर्नका लागि पहिलो स्टेप, पहिलो पाइला मिसन 84 हुनेछ। हुन त 74 सालमा पनि हामीले यही सङ्कल्प गर्यौँ। नेपालमा संविधान हाम्रो अगुवाईमा निर्माण भयो, नेपालको राजनीतिक परिवर्तन हाम्रो अगुवाईमा र हाम्रो विचारमा, हाम्रो नेतृत्वमा सम्पन्न भयो। त्यसकारण 74 सालमा आयोजना भएका निर्वाचनहरूमा हामीले जनताको बीचमा भन्यौँ, नेपाललाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको बाटोमा, समाजवादका आधारशिलाहरू निर्माण गर्ने बाटोमा अगुवाई गर्ने र नेतृत्व गर्ने जिम्मेवारी नेकपा एमालेलाई दिनुहोस्। अब नेकपा एमालेको नेतृत्वमा हामीले देशको कायाकल्प गर्छौँ। जनताले पनि हाम्रो आह्वानलाई स्वीकार गर्नुभयो। जनताले पनि आफ्नो राजकीय अभिमत हाम्रो आह्वानको पक्षमा अभिव्यक्त गर्नुभयो र हामीले केन्द्रमा पनि कमरेड केपी ओलीको नेतृत्वमा सरकार गठन गर्यौँ। कमरेड विद्या भण्डारीलाई राष्ट्रपति बनायौँ। प्रदेश सरकार पनि हाम्रो नेतृत्वमा गठन गर्यौँ। नगर सरकार पनि हाम्रो नेतृत्वमा निर्माण गर्यौँ। यही क्षेत्रबाट त्यहाँका प्रगतिकामी जनताहरूले डाक्टर सूर्य पाठकलाई आफ्नो प्रतिनिधिको रूपमा प्रतिनिधि सभामा विजय गराएर पठाउनु भयो। र एक ढङ्गले जनताबाट निर्वाचित यति शक्तिशाली संरचनाहरू नेकपा एमालेको नेतृत्वमा हामीले निर्माण गर्यौं। आज आएर हामीले सम्झिन्छौँ, यो राष्ट्रिय सभाको नेतृत्व पनि हाम्रो दलका नेताले गर्नुभएको छ, संविधान सभाको नेतृत्व पनि हाम्रो दलको नेताले गर्नुभएको छ, केन्द्रदेखि प्रदेश हुँदै स्थानीय सरकारको नेतृत्व पनि हाम्रो नेताहरूले गर्नुभएको छ। त्यो समयमा हामीले ती हाम्रा सङ्कल्प अनुसारका कामहरू हाम्रा नीतिहरू मार्फत अगाडि बढायौँ। तर अगाडि बढाउने क्रममा राष्ट्रियताको पक्षमा खरो र निर्भीकताका साथ प्रस्तुत हुने क्रममा हाम्रा खोसिएका भूमिहरू ती हाम्रा हुन् भनेर अन्तर्राष्ट्रिय जगतलाई नक्सा मार्फत घोषणा गर्ने, जताउने र त्यसमाथिको दाबी प्रस्तुत गर्ने जे कामहरू हामीले गर्यौं, तीव्र विकासको पक्षमा जे कामहरू हामीले अघि बढायौं, वास्तवमा बाहिरबाट प्रतिक्रियावादी शक्तिहरूले, भित्रबाट विखण्डनकारी शक्ति र प्रवृत्तिहरूले ती अभियानहरूलाई धक्का दिने काम गरे, बाधाहरू सिर्जना गर्ने काम गरे, अवरोधहरू सिर्जना गर्ने काम गरे र ती घेराबन्दीहरूको बीचमा फेरि हामीले हाम्रो पार्टीलाई अर्को नयाँ उचाइमा उठाउनु पर्ने, फेरि नयाँ उचाइमा सङ्कल्प गर्नुपर्ने एउटा बाध्यकारी परिस्थिति निर्माण भयो। 79को निर्वाचनमा हामीमाथि धेरै ठुलो घेराबन्दी, एक ढङ्गले सिद्धाउने उद्घोषसहितको घेराबन्दी सिर्जना गरियो। त्यो घेराबन्दीलाई नै छिचोलेर फेरि राष्ट्रिय रङ्गमञ्चमा जनताले रुचाएको पहिलो पार्टीको रूपमा हामीले नेकपा एमालेलाई उभायौँ। तपाईँहरूले त्यसको लागि धेरै महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यो तपाईँहरूको महत्त्वपूर्ण योगदानको कारण त्यति ठुलो घेराबन्दीलाई पनि छिचोलेर हामीले हाम्रो पार्टीलाई अन्तर्राष्ट्रिय जगतका सामु पहिलो पार्टीको रूपमा, जनताको रोजाइको पहिलो पार्टीको रूपमा हामीले निर्माण गर्यौँ। तर हामीले हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्न सकेनौँ। हिजो जसरी सबै तहका सरकारको नेतृत्व हाम्रो पार्टीले गरेको थियो, त्यसरी नै सबै तहका सरकारको नेतृत्व हाम्रो पार्टीले गर्ने स्थिति हाम्रो हातबाट खोसियो। नगर सरकार हाम्रो हातबाट खोसियो, प्रदेश सरकार हाम्रो हातबाट खोसियो, केन्द्रीय सरकार हाम्रो हातबाट खोसियो र त्यसको राजनीतिक संश्लेषण गरेर त्यो हिरक महोत्सवको मञ्चबाट हामीले भन्यौँ, अब फेरि हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्न चाहन्छौँ। निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्न मिसन 84 अर्थात् 84 सालको आम निर्वाचनलाई हामीले पहिलो खुड्किलोको रूपमा रणनीतिक हिसाबले कार्ययोजना बनाएर अगाडि बढाउन चाहन्छौँ। र 2084 सालमा सम्पन्न हुने निर्वाचनमा हामी जनताको बीचमा गएर एकचोटि जनतालाई यस्तो अपिल गर्न चाहन्छौँ, फेरि एकपटक केन्द्रीय सरकारको नेतृत्व, प्रदेश सरकारको नेतृत्व, स्थानीय सरकारको नेतृत्व नेकपा एमालेलाई अगुवाई गर्ने जिम्मेवारी दिनुहोस्। हामी यो देश, यो मुलुक बनाउने जिम्मेवारी नेकपा एमाले लिन्छ। नेकपा एमाले त्यो कार्यभार, त्यो अभिभार पुरा गर्ने तागत र सामर्थ्य राख्दछ। त्यो नीति कार्यक्रम नेकपा एमालेसँग छ भने हामी जनताको बीचमा त्यो सङ्कल्प र त्यो उद्घोषका साथ जान चाहन्छौँ। र हामीले नेपाली श्रमजीवी वर्गलाई राज्य सत्ताको केन्द्रीय नेतृत्वमा स्थापित गर्न चाहन्छौँ। यो हामीले किन भन्यौँ? 2084 सालको निर्वाचन मार्फत नेपाली श्रमजीवी वर्गलाई राज्य सत्ताको केन्द्रीय नेतृत्वमा स्थापित गर्ने सङ्कल्प हामीले किन गर्यौँ? यस कारण गर्यौँ कि संविधान जारी गर्ने बेलामा हामीले सामन्तवादको त उच्छेदन गर्यौँ, सामन्तवादको नायक राजतन्त्र त हामीले समाप्त गर्यौँ, गणतन्त्र त हामीले निर्माण गर्यौँ, तर अगाडिको राजनीतिक प्रणालीको नेतृत्व कसले गर्ने भन्ने प्रश्न हामीले जनताको बीचमा छोडिदियौँ। जनता जनार्दन हुन्, जनताले जसलाई आगामी नेपालको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ त्यही वर्गले, त्यही पार्टीले आगामी नेपालको नेतृत्व गर्नेछ। राजनीतिक नेतृत्व त्यही शक्ति हुनेछ। हामीले जनताको हातमा छोडिदिउँ। राजकीय सत्ता सम्पन्न जनतालाई त्यो आगामी नेपालको नेतृत्व गर्ने नेतृत्वकर्ता छनौट गर्ने अधिकार हामीले जनताको हातमा सुम्प्यौँ। तर जनताहरूले 74मा प्रयत्न गर्नुभयो, त्यसलाई हामीले जोगाउन सकेनौँ। 79मा जनताहरू अल्मलिनु भयो, एउटा हङ पार्लियामेन्ट बन्यो, त्यसले अस्थिरताका एकपछि अर्को चक्रहरूमा मुलुकलाई डुबायो। त्यस कारण हामीले भन्यौँ अब यो 84 सालको निर्वाचनमा कि जनताले श्रमजीवी वर्गलाई राज्य सत्ताको केन्द्रीय जिम्मेवारीमा पुर्याउनुहोस् कि पुँजीपति वर्गलाई राज्य सत्ताको केन्द्रीय जिम्मेवारीमा पुर्याउनुहोस्। यदि पुँजीपति वर्गलाई राज्य सत्ताको केन्द्रीय जिम्मेवारीमा पुर्याउनु भयो भने पुँजीवादको नीति अनुसार नेपालको आगामी राजनीतिक यात्रा अगाडि बढ्नेछ। यदि नेपालको श्रमजीवी वर्गलाई राज्य सत्ताको केन्द्रीय नेतृत्वमा पुर्याउनु भयो भने अब आगामी नेपालको यात्रा समाजवादको बाटोमा अगाडि बढ्नेछ। त्यसकारण यो 84 सालको निर्वाचनमा जुन वर्गलाई हामी नेतृत्वमा स्थापित गर्छौँ, नेपालको आगामी यात्रा त्यही नीति अनुसार अगाडि जानेछ। हामी नेकपा एमाले जनताको बिचमा भन्न चाहन्छौँ, उद्घोष गर्न चाहन्छौँ, 84 सालमा हाम्रो पार्टीलाई तपाईँहरूले केन्द्रीय सत्ताको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ भने हामी नेपाललाई समाजवादको बाटोमा अगाडि बढाउन चाहन्छौँ र नेतृत्व गर्न चाहन्छौँ। नेपाललाई समाजवादको बाटोमा अगाडि बढाउन चाहन्छौँ र नेतृत्व गर्न चाहन्छौँ। त्यसकारण हामीले 2084 को चुनाव मिसनलाई हामीले मिसन 84 भनेका छौँ। त्यो मिसन 84 को लागि नेकपा एमाले अहिले तीनवटा सफल, दुईवटा सफल अभियानपछि तेस्रो अभियान जनताको बिचमा, कार्यकर्ताको बिचमा लिएर आएको छ। हामीले मिसन ग्रासरुट भन्ने अभियान चलायौँ, त्यसबाट हाम्रा रोगहरू पत्ता लगाएका छौँ। अर्थात् हामीले के भन्यौँ भने मिसन ग्रासरुट भनेको नेकपा एमालेको होल बडी चेकअप हो। त्यो हामीले होल बडी चेकअप गरेर नेकपा एमालेका रोगहरू, समस्याहरू पत्ता लगाएका छौँ। जनता एमालेको साथमा छैनन् भनेर प्रतिगामी शक्ति र प्रतिक्रियावादी शक्तिहरू स्याल हुइयामा चाहे जनता नेकपा एमालेको साथमा छन् भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई प्रमाणित गर्नको लागि हामीले एउटा अभियान चलायौँ। झुलाघाटबाट चिया भन्ज्याङ अभियान। त्यति बेला हामीले प्रमाणित गर्यौँ जनता एमालेको साथमा छन्। त्यसपछि अहिले हामीले अर्को एउटा अभियान चलाएका छौँ, वडा केन्द्रित अभियान, अर्थात् सङ्गठन शुद्धिकरण र सुदृढीकरण अभियान। र यो अभियान मार्फत हामीले हाम्रो पार्टीलाई प्रत्येक वडा वडामा मिसन ग्रासरुटमा हामीले पत्ता लगाएका हाम्रो पार्टीका रोगहरूको उपचार गर्ने गरी सञ्चालन गर्न खोजेका छौँ। र जिल्ला तहका कार्यक्रमहरू, पालिका तहका कार्यक्रमहरू सकेर हामी वडा तहका कार्यक्रमहरूमा झरेका छौँ र प्रत्येक वडामा गएर हामीले हाम्रो पार्टीलाई वडा तहमा एउटा सुदृढ, अनुशासित, व्यवस्थित पार्टीको रूपमा निर्माण गर्न चाहेका छौँ। त्यही सिलसिलामा आज यो बलेवामा यहाँका तीनवटा वडाको साझा कार्यक्रम अर्थात् बलेवा क्षेत्रको वडा केन्द्रित कार्यक्रमको अभिमुखी कार्यक्रममा हामी जोडिएका छौँ। अहिले पनि हाम्रो ध्रुव कमरेडले 10वटा विषयहरू यहाँहरूको बिचमा चर्चा गरिसक्नुभयो। त्यो 10वटा विषयहरू यो अभियानमा अगाडि बढाउनको लागि हामी अब टोल टोलसम्म जाँदैछौँ। म तपाईँहरूको बिचमा यति मात्रै भन्न चाहन्छु, यो अहिलेको वडा केन्द्रित अभियानमा यो बलेवामा हामीले 10वटा कामहरू 100% सम्पन्न गर्नुपर्नेछ। 90% होइन कमरेडहरू, 95% पनि होइन कमरेडहरू, 100%मा सम्पन्न गर्नुपर्नेछ। त्यो 100%मा यसकारण सम्पन्न गर्नुपर्नेछ कि आज यो बलेवा क्षेत्रका जनताहरूको बिचमा पनि नेकपा एमाले दिन प्रतिदिन एउटा बलियो पार्टीको रूपमा, नेता पार्टीको रूपमा, अगुवा पार्टीको रूपमा अगाडि बढ्दैछ। यहाँका जनताहरूले अब एक पटकलाई यस क्षेत्रको नेतृत्वकर्ता पार्टीको रूपमा नेकपा एमालेलाई निर्माण गर्न चाहनु भएको छ। प्रश्न छ, हामी कार्यकर्ताहरू प्रत्येक जनताको घर घर जान सक्छौँ कि सक्दैनौँ? हामी नेताहरू प्रत्येक जनताको घर घर जान सक्छौँ कि सक्दैनौँ? अलि हामी नेताहरू सुविधाभोगी भयौँ, अलि हामी नेताहरू सहर केन्द्रित भयौँ, अलि हामी नेताहरू अलि सजिलो सजिलो काममा जाने, अप्ठ्यारो काममा नजाने खालका भयौँ र कतिपय नेताहरू अलिअलि कामचोर पनि भयौँ र कतिपय नेताहरू अलिअलि नेताको वरिपरि नजिक नजिक घुमेर अलिअलि पार्टीका अवसरहरू लिनलाई केन्द्रित हुने, तर पार्टीको काम तल जनता काम गर्नमा अलिक कम रुचि राख्ने भयौँ। त्यसकारण अहिले हामीलाई पार्टीले के भनेको छ, केन्द्रीय सदस्य, जिल्लाका पदाधिकारी, प्रदेशका नेता सबैलाई साझा निर्देश गरेको छ। अब तपाईहरू सबै आफ्नो सम्बन्धित वडामा झर्नुहोस्, आफ्नो सम्बन्धित टोलमा झर्नुहोस् र आफ्नो तमाम जनताको घर घरमा पुग्नुहोस् र जनतालाई पार्टीमा गोलबन्द गर्नुहोस्, नयाँ सदस्यता विस्तार गर्नुहोस्, पुरानो सदस्यहरूको नवीकरण गर्नुहोस्, पुरानो सदस्यहरूलाई प्रशिक्षित गर्नुहोस्, नयाँ सदस्यहरूलाई राजनीतिक सङ्गठनिक हिसाबले, वैचारिक हिसाबले शिक्षित गर्नुहोस्, दीक्षित गर्नुहोस् र उहाँहरू सबैलाई सुव्यवस्थित ढङ्गले सङ्गठित गर्नुहोस्, पार्टी कमिटीमा सङ्गठित गर्नुहोस्, जनसङ्गठनमा सङ्गठित गर्नुहोस्, पेसागत सङ्गठनमा सङ्गठित गर्नुहोस् र सङ्गठनको यति मजबुत जालो निर्माण गर्नुहोस्, सङ्गठनको यति शक्तिशाली जालो निर्माण गर्नुहोस् जसलाई कसैले हल्लाउन नसकोस्, जसलाई कुनै तागतले पराजित गर्न नसकोस्, जसलाई कुनै षड्यन्त्रहरूले पनि हराउन नसकोस्। त्यस्तो एउटा सङ्गठनको तागत, सङ्गठनको जालो, सङ्गठनको शक्ति निर्माण गर्ने गरी अहिले हामीले यो अभियान सञ्चालन गरेका छौँ। त्यसकारण कमरेडहरू, तपाईँहरू पनि बलेवाको प्रत्येक जनताको घर दैलोमा यो अभियानमा पुग्नुपर्नेछ, प्रत्येक जनतालाई सुन्नुपर्नेछ। त्यसकारण हामीले भनेका छौँ, जनताहरू नेकपा एमालेलाई के भन्नुहुन्छ? हामी नेताले त नेकपा एमालेलाई ठिक भनिरहेछौँ, कार्यकर्ताले त नेकपा एमालेलाई ठिक भनिरहेछौँ, जनप्रतिनिधिले नेकपा एमालेलाई ठिक भनिरहेछौँ, तर जनताले नेकपा एमालेलाई के भन्दै हुनुहुन्छ? त्यो जनतालाई सोध्न जानुहोस् र वडा वडामा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गर्नुहोस्। नेकपा एमाले जनताले के भन्नुहुन्छ भन्ने शीर्षकमा त्यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यहाँका पत्रकार साथीहरू, त्यहाँका बुद्धिजीवी साथीहरू, त्यहाँका पेसा व्यवसायमा लाग्नुभएका प्रबुद्ध व्यक्तित्वहरूलाई सोध्नुहोस्, सबैले के भन्नुहुँदो रहेछ नेकपा एमालेलाई? नेकपा एमालेको नेतृत्वलाई के भन्नुहुन्छ? नेकपा एमालेका जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ? नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई के भन्नुहुन्छ? त्यो जस्ताको तस्तै सूचीकृत गरेर पार्टी केन्द्रमा पठाउनुहोस्। त्यसकारण अहिले हामी जनताको घर घर गएर सोध्न चाहेका छौँ कि जनताले नेकपा एमालेलाई के भन्नुहुन्छ र जनताको घर घर गएर सोध्न चाहेका छौँ जनताको विकास समृद्धिको चाहना के छ, उहाँहरूको आवश्यकता के छ। भनिन्छ अहिले विकास त गाउँ गाउँ आयो, तर जनता सबै गाउँ छोडेर अन्तै विदेशतिर पलायन हुनुभयो, अरू सहरतिर पलायन हुनुभयो। विकास गाउँ आउने मान्छेले गाउँ छोड्ने किन यस्तो भयो? कतै जनताको आवश्यकता र हाम्रो विकासको विनियोजनको बिचमा तालमेल मिलेन कि, अन्तर्विरोध पैदा भयो कि? त्यसकारण पार्टीले भनेको छ, तपाईँ जनताको घर घरमा आँगन आँगनमा गएर जनताका आवश्यकताहरू के हुन् त्यसको फर्म भर्नुहोस्, उहाँहरूको आवश्यकता पहिचान गर्नुहोस्। त्यसकारण अब निड बेस्ड डेभलपमेन्टमा जान पर्यो। एक्सेस बेस्ड डेभलपमेन्ट फेल खायो। एक्सेस बेस्ड डेभलपमेन्ट भनेको नेताको खोल्टीबाट विकास, सभासदको खोल्टीबाट विकास, मन्त्रीको खोल्टीबाट विकास, त्यो एक्सेस बेस्ड विकास फेल खायो, त्यो मोडेल फेल खायो। त्यसकारण अब निड बेस्ड डेभलपमेन्टमा जानुहोस्। जनताको आवश्यकता के हो, जनताको चाहना के हो, त्यो पुरा गर्ने गरी जानुहोस्। अर्को, प्रत्येक वडाको समृद्धिको खाका हामीले निर्माण गर्नु पर्यो। वडा नम्बर 12 को समृद्धिको खाका, 13 को समृद्धिको खाका, 14 को समृद्धिको खाका नेकपा एमालेका कमिटीहरूसँग हुनु पर्यो। आज जो हामी अगुवाईमा छौँ भने हामीले नमुना गर्ने गरी कार्ययोजनाहरू अगाडि सार्न पर्यो। यदि हामी नेतृत्वमा छैनौँ भने नमुना वडाका प्रत्येक वडाका समृद्धिका खाकाहरू निर्माण गरेर, प्रत्येक वडाका समृद्धिका खाकाहरू निर्माण गरेर जनतालाई भन्नु पर्यो, हामी नेतृत्वमा आयौँ, नेकपा एमाले वडाको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो, नेकपा एमाले नगरको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो भने यो खाकामा नेकपा एमाले काम गर्नेछ। यसरी वडामा विकास निर्माण अगाडि बढाउनेछ, यसरी सुशासनलाई प्रत्याभूत गर्नेछ। यी सम्पूर्ण कुराको खाका प्रत्येक हाम्रो कमिटीले निर्माण गर्न पर्यो। त्यसकारण हामी यसपटक जनताको घर घरमा पुगेर प्रत्येक जनतालाई भेटेर जनताको ढुकढुकी छामेर हामी पार्टीको काम अगाडि बढाउने र आगामी 84 को लागि हाम्रो एजेन्डा सेट गर्ने, सङ्गठन निर्माण गर्ने र जनताका आवश्यकताहरूलाई सही अर्थमा नेतृत्व गर्ने गरी यो अभियानलाई हाम्रो पार्टीले अगाडि बढाउन चाहेको छ। अहिले पनि प्रसङ्ग आइसक्यो त्यो हाम्रो पार्टीमाथि आज चौतर्फी हमला केन्द्रित गरेका छन्। आज पार्टीको नीतिमाथि, पार्टीको नेतृत्वमाथि चौतर्फी हमला केन्द्रित हुँदा हामीले त्यसको जवाब सही ढङ्गले, सङ्गठित ढङ्गले, एकताबद्ध भएर दिन सकिरहेका छैनौँ। त्यसकारण जनतामा भ्रमहरू सिर्जना भएको छ। त्यसकारण यदि हामी नेताहरू कहीँ कमजोरी गरेका छौँ, कार्यकर्ताहरू कहीँ कमजोरी गरेका छौँ, अब हामीले जनतासँग ढाँट्नु हुँदैन। अब हामी जनतासँग गएर क्षमा माग्न डराउनु हुँदैन। यदि हामीले कहीँ कतै कमी कमजोरी गरेका छौँ भने जनताको सामु उभिएर हामीले सच्चिने सङ्कल्प गर्नुपर्दछ। यदि हामी नेता कार्यकर्ताको कहीँ कमी कमजोरी छ भने पनि अब खुला खुलस्त छलफल गर्नुपर्दछ र हाम्रा कमी कमजोरीहरू सच्याउने सङ्कल्प गर्नुपर्दछ। कहीँ हामी कमी कमजोरी गरेका छौँ, कहीँ हाम्रा व्यवहार व्यवहारमा, कार्यशैलीमा, आचरणमा, अनुशासनमा तलमाथि भएको छ भने त्यसमा हामी सच्चिन तयार हुनुपर्छ। पार्टी शुद्धिकरणको अभियान यसकारण चलाउनु परेको, केही केही ठाउँमा अशुद्धिहरू देखा परेका छन्, व्यक्तिमा अशुद्धि देखा परेका छन्, सङ्गठनमा अशुद्धिहरू देखा परेका छन्, आचरणमा अशुद्धिहरू देखा परेका छन्, निष्ठामाथि प्रश्नहरू उठेका छन्। त्यसकारण हामीले भनेका छौँ, जहाँ जहाँ यी खालका समस्याहरू देखा परेका छन् त्यसलाई सच्याउने, शुद्धिकरण गर्ने त्यो अभियान पनि चलाउनु पर्छ। र अब हामीले हाम्रो पार्टी नीति र नेतृत्वमाथि जुन खालको हमला र जुन खालको आक्रमण भएको छ त्यसलाई सङ्गठित ढङ्गले एकताबद्ध भएर जमेर त्यसको प्रतिरोध गर्नुपर्दछ। जमेर हाम्रा विचारहरू जनताको बिचमा लिएर जानुपर्दछ। यो अभियान पनि तल तल वडा वडा तहसम्म हामीले अगाडि बढाउनु पर्नेछ। र यो बिचमा कमरेडहरू तपाईँहरूले अलिअलि सुन्नुभएको छ कि प्रतिगामीहरू पनि सम्बलाइरहेका छन्। अलिअलि फेरि च्यानमा चाहिँ हामीले पुर्याइसकेको राजालाई च्यानबाट बिउताएर ल्याउन सक्छौँ कि भन्ने प्रयत्न पनि गरेका छन्। यो किन यस्तो भइरहेछ, किन यस्तो भइरहेछ भने एउटा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न नसक्दा, अलिक कमजोर खालको राजनीतिक पार्टीहरू बन्दा प्रतिगामीहरूले, विस्तारवादीहरूले यस्तै धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्छन्। तर सँगै हामीलाई के थाहा छ भने जब प्रतिगामीहरू अलिअलि चलबलाउन सुरु गर्छन्, विस्तारवादीहरूले अलिअलि हाम्रो स्वाधीनतामाथि गिद्धे दृष्टि लगाउन सुरु गर्छन्, ती त्यस्ता जङ्चरहरूमा हामीले धेरै पटक प्रमाणित गरेका छौँ। सम्पूर्ण जनताहरू देशभक्तिको मामलामा पार्टीभन्दा माथि उठेर एकता प्रदर्शन गर्नुहुन्छ। अग्रगमनको मामलामा नेपालका क्रान्तिकारी जनताहरू पार्टीभन्दा धेरै माथि उठेर अग्रगमनको पक्षमा आफूलाई अग्रमोर्चामा प्रस्तुत गर्नुहुन्छ। त्यसकारण यी केही प्रतिगामी रिहर्सलहरू, केही विस्तारवादी रिहर्सलहरू यी पानीमा उठेका फोका जस्तै हो। यिनीहरूको निकै छोटो आयु छ। यिनीहरूले कुनै पनि तात्विक अन्तर राजनीतिक प्रणालीमा गर्न सक्दैनन्। त्यसकारण कुनै पनि प्रतिगामी चलखेल, विस्तारवादी चलखेल यो नेपाली राष्ट्रमा, नेपालको राजनीतिमा सार्थक परिणाममा पुग्ने कुनै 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 सम्भावना छैन। तर सँगसँगै हाम्रा कार्यशैली, हाम्रा व्यवहार व्यवहारमा कहीँ न कहीँ हामीलाई कोर्स करेक्सन गर्न भने यिनीहरूले घन्टी बजाएकै छन्। कोर्स करेक्सन गर्न भने यिनीहरूले घन्टी बजाएकै छन्। त्यसकारण हाम्रा कमी कमजोरीमाथि अब हामीले आफै निर्ममताका साथ समीक्षा गर्न सुरु गर्नुपर्दछ। निर्ममताका साथ हामीले आजसम्म आउँदा कहीँ पाइलो बिराइयो कि, कहीँ अलि गलत गलत ट्र्याकमा गाडी कुदाउन खोजियो कि भन्ने सन्दर्भमा भने हामीले गम्भीर समीक्षा गर्नुपर्छ। र कहीँ गलत ट्र्याकतिर जान खोजेको भने राइट ट्र्याकमा हाम्रो गाडी हाल्नै पर्छ, हामी राइट ट्र्याकमा हिँड्नै पर्छ। त्यसमा दया माया गर्ने छुट हामीलाई छैन, त्यसमा हाना गर्ने छुट हामीलाई छैन। त्यसकारण कमरेडहरू, हामी एउटा दृढ सङ्कल्पका साथ पार्टीको जीवनमा पनि शुद्धिकरण गर्ने, पार्टीको आचरणमा पनि शुद्धिकरण गर्ने, कहीँ हामी नेताहरूबाट तलमाथि भएको छ भने पनि हामी कार्यकर्ताको अगाडि कारबाही भोग्न तयार हुने। तर यो जनताको बलिदानले निर्माण गरेको अजय शक्ति हो नेकपा एमाले। नेकपा एमालेको विचार आज नेपाललाई नेतृत्व गर्ने मात्रै सामर्थ्यको विचार होइन, यो विश्व राजनीतिलाई दिशा देखाउन सक्ने विचार हामीले नेपाली भूमिमा जन्माएका छौँ। जनताको बहुदलीय जनवाद। त्यसकारण हामी हाम्रो विचार, हाम्रो नेतृत्व, हाम्रो पार्टी र हाम्रो अभिभावप्रति हामी सुस्पष्ट छौँ। तदनुरूपको निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी हाम्रो पार्टीलाई निर्माण गर्न चाहन्छौँ। निर्णायक राष्ट्रिय शक्ति के भनेको भनेर धेरै ठाउँमा साथीहरूले प्रश्न गर्नुहुन्छ। अस्ति हाम्रो पार्टी अध्यक्षले हामीलाई जिल्ला अध्यक्षहरूको अनुशिक्षण कार्यक्रममा एक शब्दमा हामीलाई स्पष्ट पारिदिनु भएको छ। त्यो के छ? निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बनाउनु भने के हो? नेकपा एमालेको केन्द्रीय कार्यालयमा जे निर्णय हुन्छ त्यो निर्णय सिंहदरबारको निर्णयमा अनुवाद हुन्छ। नेकपा एमालेको प्रदेश कार्यालयमा जे निर्णय हुन्छ त्यो निर्णय गण्डकी प्रदेश सरकारको निर्णयमा अनुवाद हुन्छ। यो बागलुङमा नेकपा एमालेको जिल्ला कार्यालयमा जे निर्णय हुन्छ ती निर्णयहरू बागलुङका नगर सरकारहरूको कार्यक्रममा अनुवाद हुन्छ। त्यो हैसियत, त्यो तागत निर्माण गर्ने भनेको निर्णायक राष्ट्रिय शक्तिको हैसियत निर्माण गर्ने कुरा हो। त्यसकारण हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्न चाहन्छौँ। काठमाडौँमा नेकपा एमालेको केन्द्रीय कार्यालयमा जे नीतिहरू बन्दछन्, नेकपा एमालेको केन्द्रीय कार्यालयमा जे दृष्टिकोणहरू बन्दछन्, त्यो दृष्टिकोण नेपाल सरकारको दृष्टिकोणमा अनुवाद हुनेछ, नेपाल सरकारको कार्यक्रममा अनुवाद हुनेछ। र हामी नेपाललाई नेकपा एमालेको अगुवाईमा 5 वर्ष होइन, 10 वर्ष होइन, अब बाँकी रहेको 25 वर्ष लगातार नेतृत्व गरेर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्ष मनाउँदै गर्दा नेपालमा हामीले त्यो सफलताको उचाइ चुमेर नेपाललाई समाजवादी क्रान्तिको बाटोमा अगाडि बढेको मुलुकको रूपमा सगरमाथाको उचाइबाट हामीले विश्व सामु घोषणा गर्न चाहेका छौँ। र त्यो लक्ष्य पुरा गर्नको लागि, त्यो उद्देश्यमा सफलताका साथ शिखरित हुनका लागि यो वडा केन्द्रित अभियानमा हामीले जनताको घर घरमा गएर यी 10वटा अभिभाराहरू पुरा गर्नुपर्नेछ। यो अभिभारा पुरा गर्न बलेवाका अगुवा कमरेडहरू सफल हुनुहुन्छ, बलेवाका हाम्रा तिनटै वार्ड कमिटीहरू सफल हुनुहुनेछ। तपाईँहरूको साथमा सिङ्गो बागलुङ नगर कमिटी छ, सिङ्गो बागलुङको जिल्ला कमिटी छ, सिङ्गो प्रदेश कमिटी छ र सिङ्गो पार्टी तपाईँहरूको साथमा छ। तपाईँहरू यो बलेवाका तिनवटै वार्डमा पनि आउने 84को निर्वाचनमा सूर्य ध्वजालाई विजय ध्वजाको रूपमा फहराउने सङ्कल्पका साथ यहाँको पार्टी निर्माण गर्ने काममा जुटिरहनु भएको छ। अझ उचाइका साथ जुट्नको लागि अनुरोध गर्दै र तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै आज हाम्रो पार्टीको जनवर्गीय सङ्गठन शिक्षक सङ्गठनको जिल्ला अधिवेशन पनि बागलुङमा चलिरहेको हुनाले त्यहाँ साथीहरूले अलिकति जिल्लाको नेतृत्व अरू नेताहरू कोही पनि हुनु भएन भनेर गुनासो गरेको हुनाले म यो कार्यक्रमपछि लगत्तै त्यहाँ जानुपर्ने भएको हुनाले तपाईँहरूसँग बिदा पनि माग्नुपर्नेछ। तर मेरो विश्वास छ यहाँ अत्यन्तै अगुवा अनुभवी र हाम्रो चाहिँ तपाईँको केन्द्रको प्रदेशको भविष्य नै यहाँ हुनुहुन्छ अहिले। त्यसकारण उहाँहरूसहित बसेर धेरै राम्रो छलफल विमर्श र धेरै राम्रा निष्कर्षहरू तपाईँहरूले निकाल्न सफल हुनुहुनेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रममा आमन्त्रण गर्नुभयो। मेरो धेरै अलि पश्चिमतिर धेरै व्यस्त भएको हुनाले बलेवातिर कार्यक्रममा यो बिचमा म अलिक कम आएँ। मैले साथीहरूलाई पनि भनेको छु, यो कारणले फेरि अब बलेवामा अलिक बढी समय दिने गरी मैले सोचेको छु, भनेको छु। अलिक केही समय बलेवामा आउने कुरा कमी भएको प्रति तपाईँहरूसँग क्षमा माग्दै आज कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्दै फेरि पनि तपाईँहरूको राजनीतिक, सामाजिक, वैयक्तिक सम्पूर्ण जीवनमा अभियानमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।
जहिले पनि विकट देख्छ नि राज्यका